आजको यस उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। आजको सुन्दर बिहानी समयमा हामीले परमेश्वरको वचन कलसी 2 अध्यायको 7 पदलाई हामी हेर्नेछौँ। यो 7 पदलाई नै आज हामी आज भोलि पर्सि गरेर हामी यो 7 पदलाई 3 भागमा विभाजन गरेर हामी हेर्छौँ। हामी पहिलो कुरा हेर्छौँ कि पहिलो अनुच्छेद हेर्छौँ, पहिलो कुरा पहिलो वाक्यलाई हामी हेर्छौँ कि तपाईँ र म पहिलो कुरा के हेर्छौँ भने धन्यवादी भएर जिउँ भन्ने विषयमा हेर्छौँ है। पहिलो कुरा हामी यहाँ के हेर्छौँ भने धन्यवादी भएर जिउँ भन्ने विषयमा हेर्छौँ। किनभने हामी ख्रीष्टमा असल जीवन जिउनु पर्दछ र त्यो असल जीवन जिउनको लागि कसरी तपाईँ र म जिउने त भन्दाखेरि पहिलो सत्यता आज हामी हेर्छौँ जुन धन्यवादी जीवन जिएर भन्ने कुरा हेर्छौँ। भोलिको दिन फेरि हामी शिक्षामा जरा गाडिँदै निर्माण हुँदै भन्ने कुरा हेर्नेछौँ। पर्सिको दिन हामी विश्वासमा दरिलो हुनुपर्छ भन्ने कुरालाई हामी हेर्छौँ है। आज पहिलो कुरा हेर्छौँ धन्यवादको जीवन जिएर भन्ने कुरा हामी हेर्छौँ। हामीले जब कलसी 2 अध्यायको हामी 7 पदलाई जब हामी हेऱ्यौँ भने यहाँ के बताएको छ भन्दाखेरि 7 पदको पहिलो अनुच्छेदमा धन्यवाद दिन प्रशस्त हुँदै भनेर बताएको छ है। तपाईँ र मैले यो खण्डलाई जब अगाडिको सन्दर्भमा जोड्यौँ भने 6 पददेखि नै यो कुरा बगेको छ। हामी 6 पदमा हेऱ्यौँ भने यसै कारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ भनेर यहाँ आज्ञा गरिएको छ है। यसै कारण भनेर शब्द हामी 6 पदमा देख्छौँ, जुन पद माथिको खण्डसँग जोडिएको छ। हामी 2 अध्यायको 1 पददेखि हेर्दै गयौँ भने त्यहाँ विशेष गरेर पावलले कलसीका मण्डलीहरूको लागि कठोर परिश्रम गरेको कुराहरू छ। अनि उनले परिश्रम गर्नुको उद्देश्य के थियो भन्दाखेरि त्यहाँका विश्वासीहरूलाई एउटा परिपूर्णता अथवा परिपक्व बनाउनु थियो। र त्यो बनाउनुको उद्देश्य के थियो भन्दाखेरि ताकि ती मानिसहरू, ती विश्वासीहरू ताकि झुटो शिक्षाहरूसँग नबहकाउन् अर्थात् झुटो शिक्षातिर नलागुन् भन्ने उद्देश्यले उनले के गरेका थिए भन्दाखेरि उनको लागि कठोर परिश्रम गरेका थिए। अनि उनको उद्देश्य के थियो भन्दाखेरि ताकि विश्वासीहरू झुटो शिक्षाहरूसँग नबहकुन्, उनीहरूतिर नलागुन्, तर प्रभुमा उहाँको विश्वासमा स्थिरता भएको अनि पावल चाहन्छन्। र त्यसै कारणले गर्दाखेरि अनि यी कुरामा नै पावल म रमाउँछु भन्ने कुरा उनले बताएका छन्। र अनि 7 पदमा आएर 6 पदमा आएर बल्ल यसै कारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै जीवन बिताऊ भनेर अनि पावलले यहाँ आज्ञा गरेको छ है। जसरी तिमीहरूले ख्रीष्टमा ग्रहण गर्यौ, जब तिमीहरूले पहिला प्रभुलाई विश्वास गर्यौ, ग्रहण गर्यौ, अनि त्यसरी नै तिमीहरूले जीवन बिताऊ भनेर यहाँ बताएको छ। यहाँ पावलले स्पष्ट बताउँछन् जब उनीहरूले येशूलाई पहिला ग्रहण गर्छन्, ग्रहण गर्ने क्रममा उनीहरू यति उत्साहित हुन्छन्। कारण किन उत्साहित हुन्छन् भन्दाखेरि ख्रीष्टद्वारा नै उनले पापबाट स्वतन्त्र पाएको महसुस गर्दछन् है। उनीहरूले शैतानको दासत्वबाट उनले स्वतन्त्र पाएको महसुस गरेका हुन्छन् र यसकारण उनी बडो आनन्दित हुन्छन् है। त्यतिखेर पहिलो विश्वासी बडो आनन्दित हुन्छ। हो, अब तिमीहरू विश्वास जसरी गरेका छौ त्यसरी नै आनन्दित हुँदै, तिमीहरू खुसी हुँदै के गर, आनन्दित हुँदै प्रभुमा तिमी विश्वास गरे अनुसार तिमीले जीवन जिउ भनेर यहाँ पावलले स्पष्ट बताएका छन्। अनि कसरी त्यो जिउने त भन्दाखेरि धन्यवादी भएर भनेर पावलले फेरि 7 पदको कपटमा भन्दछन् है। त्यसकारण हामी हरेक विश्वासीहरू परमेश्वरप्रति हामी धन्यवादी भएर हामी जिउनु पर्दछ। किन भन्दाखेरि हामी धन्यवादी भएर हामी जिन सकेनौँ भने हामी परमेश्वरले दिनुभएको यो नयाँ जीवनमा परमेश्वरले गर्नुभएको उद्धार र परमेश्वरले गर्नुभएको मुक्तिप्रति, उहाँले गर्नुभएको दया र उहाँले गर्नुभएको कृपाप्रति हामी कृतज्ञ भएर हामी धन्यवादी हुन सकेनौँ भने प्रिय विश्वासीहरू, हामी विश्वासी जीवन जिउन सक्दैनौँ। हामी पावलको उदाहरणलाई तपाईँले हेर्नुहुन्छ भने पावल जब जेलखानामा रहँदा, उनी दुःख र कष्टमा खेदोमा रहँदा र पनि उनले परमेश्वरलाई प्रशंसा अनि परमेश्वरलाई उनले आदर, परमेश्वरलाई नै उनले धन्यवाद दिएका छन् प्रिय। र त्यसरी नै हामी विश्वासीहरू हाम्रो जस्तो परिस्थिति भए तापनि प्रिय हामी प्रभुप्रति धन्यवादी हुनुपर्छ। किन भन्दाखेरि जुन परमेश्वरले हाम्रो जीवनमा प्रभु छुटकाराको काम गर्नुभएको छ, उद्धारको काम गर्नुभएको छ, जुन उद्धार संसारले तपाईँ र मलाई दिन सक्दैन है, संसारले त्यो कुरा दिन सक्दैन।
तर प्रभु येशूले तपाईँ र म प्रति उहाँले कृपा देखाउनु भएको छ। यसै कारणले गर्दाखेरि प्रिय, हामी हरेक विश्वासीहरू हामीले प्रभुमाथि विश्वास गर्छौँ, जिउँछौँ भने प्रिय, हामी सधैँ प्रभुप्रति धन्यवादी हुनुपर्दछ। हामी धन्यवादी हुन सकेनौँ भने प्रिय, हामी विश्वासी जीवन जिउन सकिरहेका हुँदैनौँ। यसकारण म तपाईँहरूलाई सम्पूर्णलाई यही उत्साह दिन चाहन्छु, हामी विश्वासी सधैँ परमेश्वरप्रति कृतज्ञ र धन्यवादी, प्रशस्त गरेर धन्यवादी भएर प्रिय तपाईँ र म जिउन सकौँ। म यही उत्साह दिन चाहन्छु, हामी परमेश्वरप्रति हरेक दिन परमेश्वरप्रति हामी धन्यवाद हुने कुराहरूमा हामी विश्वासीहरू लागिरहौँ। आमेन। वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नु।